स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। अनि म चाहिँ आज बनाउँदैछु मेरो सानो मिनी भ्लग। अनि सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी चाहिँ खोलाको बाटो हिँडेको साथीहरू। यहाँ चाहिँ पुरै पानी पानी रहेछ क्या, पुरै बाढी आएको जस्तो भएको रहेछ। अनि कस्तो डर लाग्यो नि त, त्यही भएर अलिक अगाडि आएर भिडियो गर्दैछु म चाहिँ। अनि बर्खाको टाइम छ, सबैजनाले आफ्नो केयर गर्नुहोला। अनि हामी चाहिँ आज देखाऊँ भनेर भिडियो गरिरहेको छु। अब चाहिँ हामी आइसक्यौँ यहाँ पुरा भगवती मन्दिरनिर। सो let's see guys, सबैजना फुल भिडियो वाच गर्नुहोला है त। Bye bye. यहाँ आइसकेको छौँ। मेरो सानो सानो यहाँ को हुन्छ अरे? टेकान्डोमा को हुन्छ अरे? स्वाङ दादा। फेरि भन त, तिमीहरूले स्वाङलाई चिने हा? स्वाङलाई चिने हा? स्वाङ। अनि हाम्रो चाहिँ छोराको साथी भेटेर बोलेको। अनि मेरो साना चाहिँ स्वाङ दादा हुनुहुन्छ भनिरहनु भएको छ। हामी चाहिँ यति धेरै गर्मी छ, अनि घाँटीमा यस्तो सलौडी एउटी पनि हावा जस्तो गरेर पनि हिँडिरहेको छु। धेरै पछि भिडियो गरेको, भिडियो गर्न नै बिर्सेछु मैले। चाहिँ बाढी आयो, अब हामी कसरी जानु हेर्नु न। मम्मी भाउजू एकछिन। साथीहरू हेर्नुहोस् है, यहाँ चाहिँ यति ठुलो बाढी आएको छ, हामी कसरी जाने होला? भाउजू यता आउनु न, मलाई डर लाग्यो, यता आउनु न। साथीहरू कति डर लागेको मलाई, हेर्नु है। ओ my God guys, सबैजना पारी गइसक्नुभयो, म चाहिँ यहीँ छु। म कसरी जाने होला साथीहरू हेर्नु न, म चाहिँ एक्लै छु अहिले। सबै उता गइसक्नुभयो, हेर्नु पुलमा कोही पनि छैन। कस्तो डर लागेको छ। मेरो मम्मी बाबाले प्लिज यो भिडियो नहेरिदिनु होला, हजुरहरूलाई चिन्ता लाग्न सक्छ मेरो। साथीहरू म चाहिँ डर लागेर यता आएर बसेँ। अब मलाई लिन उता गइसक्नुभयो भाउजूहरू, बहिनी उता गइसक्नुभयो। त्यहाँ खोलाको छेउछाउमा नजानु भनिरहेको छ। गाडी पनि आइसक्यो, चाहिँ जानु पऱ्यो अब। हेर्नुहोस् न यहाँ चाहिँ यस्तो भइसक्यो खोला यहाँ।
अब 2 घन्टा पानी आयो।
म चाहिँ गएँ है, म चाहिँ गएको छु, माथिपट्टि छु है, हेर्नु न। गाइज हेर्नुहोस् है, म यस्तो खोलाको छेउमा छु यी। यहाँ चाहिँ म बहिनी र भाउजू आइसक्नुभयो। म चाहिँ फाइनल्ली बाँचेर आएँ है वारी त। आमामामा यस्तो उर्लेर आएको र भाउजू, उतातिर त अझै पानी आइरह अरे भाइ। छिटो जाऊँ, पुल भेटिसके नि, जाम हामी, छिटो जाम।
यो चौकतिर एकदम सतर्क भएर बस्नु भने नि अहिले।
यो चाहिँ एकदमै सतर्क भएर बस्नु होला है हजुर। यो एरियामा को को हुनुहुन्छ? यहाँ चाहिँ आइसक्यो अरे, यहाँ पुलिसको गाडी पनि आइसक्यो है साथीहरू। आमा नि त एकदमै गाह्रो भयो। ईश्वर धन्यवाद हजुरलाई।
अनि ठुलो आयो नि
सबैजना सेभ हुनु होला। न आज हाम्रो मम्मी कसरी आउँछ त है? आइसक्नुहोस् मम्मी। खै बाइकमा ल्याइदिन्छु भने अरे। प्लिज हाम्रो दिदीहरू एकदम सेफ भएर बस्नु होला। उता पनि कुन खोला अरे? उताको दिदीहरू भातिर के खोला अरे?
दिदीहरू भएको
बागमती खोला उता नि आउन सक्छ भनेर यहाँ न्युजमा आएको छ।
तर दिदीहरू टाढा हुनुहुन्छ नि त।
हजुर एकदम सेफ भएर बस्नु होला प्लिज।
एयरपोर्ट नजिकको बाटो झन् बढी आयो अरे नि त पुलिसले भनेको, अब बढी आइसक्यो अरे।
हेर्नु न यहाँ यति माथि देखिरहेको यहाँ चाहिँ देखिरहेको छ हेर्नु है।
हामी चाहिँ घरमा जान्छौँ है। अघि चाहिँ मैले भ्लग स्टार्ट गर्दा गर्दै डर लागेर मैले छोडिदिएको थिएँ। हामी बाहिर गएर पनि सामानहरू ल्याएर पनि यहाँ आइसकेको छौँ। अब चाहिँ हामी घर जान्छौँ है।
हजुर जाने हो।
हामी चाहिँ यताको साइड जाँदैनौँ क्या, एकदमै डर लाग्यो हामीलाई। हामी चाहिँ यता जान्छौँ अब। यताबाट आउनु भाउजू, यताबाट जाऊँ,
तरकारी लिनुपर्छ
डर लाग्यो। अनि हामी तरकारीहरू पनि लिनुपर्छ। हामी चाहिँ माथिको बाटो आयौँ, यताको बाटो। भाउजू पहिला त ऊ यो अगाडि छ नि, यो अगाडि त्यहाँ ऊ यो बाटोभरि सबै पानी आउँछ कि। अब पोहोर साल त पुरै आएको थियो कि। यहाँ हेर्नु है साथीहरू, अझै पानी बढ्न लागेको छ यहाँ। अझै खोला कति बढ्छ। त्यो रामेटल छ नि मम्मीहरूको काम गर्ने पहिला, त्यहाँ रामेटल डुबा नपरेको पोहोर साल, अहिले पनि नपर्ला। हेर्नु त एकछिनको पानी त्यस्तो आइसक्यो। सबैजना बी केयरफुल हुनु होला चौमतीवासीहरू। सो अब चाहिँ हामी घरमा जाँदैछौँ। मेरी आमा साथीहरू, अनि हामी चाहिँ एकदमै डराई डराई एकदमै बाँचेर आएको जस्तो फिल भयो क्या आज त। आमामामा यति ठुलो पानी, अनि पुल छुनलाई अलिकति मात्रै बाँकी थियो क्या। अनि एकजना अङ्कल आउनुभयो, नानी भिडियो गर्थ्यौ पारी हेर्दै हिँड डर हुँदैन भन्नुभयो। अनि म त्यही भएर भिडियो गर्दै पारी गएर हेरेर हिँडेँ, डर लागेन। अनि आएँ दौडेर, अनि हामी त बल्ल तल्ल घरमा आइसक्यौँ साथीहरू। यति बेरसम्म कुरेर त्यहाँ वारी बसेको घटेर आउला भनेर अह झन् झन् बढेर आयो। अनि एकदम डर लाग्यो नि त, त्यसैले घरमा आयौँ। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यति नै। Thank you so much, सबैजनाले फुल भिडियो हेरेर माया साथ सपोर्ट दिनु होला भन्ने आशा गरेको छु। Thank you so much for watching. Keep loving, keep supporting guys. Bye bye. आजको भिडियो चाहिँ यति नै।